अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्वाकांक्षी अवैध आप्रवासन निकाला गर्ने नीति अनुरूप अमेरिकाबाट देश निकालामा पर्नेमा 3 जना नेपाली समेत परेका छन्। अमेरिकाले नेपाली लगायतका 119 जना व्यक्तिहरूलाई पानामा डिपोर्ट गरेकोमा त्यसमा 3 जना नेपालीहरू रहेको खुलासा भएको छ। ट्रम्प प्रशासन र मध्य अमेरिकी राष्ट्र पानामा बीचको सम्झौता अनुसार उनीहरूलाई पानामा डिपोर्ट गरिएको हो। पानामाको विदेश मन्त्रालयका अनुसार 119 जनामा सबैभन्दा धेरै भारतका 35, चीनका 33, उज्बेकिस्तानका 19, इरानका 12, भियतनामका 9, नेपालका 3, तुर्कीका 3, अफगानिस्तानका 2, पाकिस्तानका 2 र श्रीलङ्काका 1 जना रहेका छन्। केही नाबालिगहरू आमा बाबुसँग यात्रा गरिरहेका थिए। देश निकालामा परेका मध्ये 82 पुरुष र 37 महिला रहेका छन्। अमेरिकाबाट पानामाका लागि गरिएको आप्रवासीको पहिलो उडानमा अफगानिस्तान, चीन, भारत, इरान, नेपाल, पाकिस्तान, श्रीलङ्का, तुर्की, उज्बेकिस्तान र भियतनामका मानिसहरू रहेको र अरू 2 उडान पनि चाँडै अवतरण गर्ने पानामाका राष्ट्रपति जोस राउल मुलिनोले बताएका छन्। आगामी उडानमा नेपाली हुने नहुने केही खुलेको छैन। अमेरिकाले 3 उडानमा 360 जना आप्रवासीहरूलाई पानामा पठाउनेछ। त्यसमा कतिजना नेपालीहरू हुनेछन् भन्ने प्रश्न छैन। देश निकाला गरिएका व्यक्तिहरूलाई डेरियन नजिकैको आश्रयस्थलमा स्थानान्तरण गरिनेछ, जुन मध्य अमेरिकालाई दक्षिण अमेरिकासँग जोड्ने जंगली इलाका हो। अनगिन्ती आप्रवासीहरूले यसलाई पार गर्दै अमेरिकामा प्रवेश गर्ने प्रयास गर्छन्। यस महिनाको सुरुमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको वार्तामा मुलिनोले पानामा नहरको सार्वभौमिकतामा कुनै बहस नगर्ने कुरामा जोड दिएका थिए। पानामा र अमेरिका बीचको द्विपक्षीय सहकार्यको कारणले जनवरी महिनामा डेरियनबाट क्रस गर्ने आप्रवासीहरूको प्रवाह अघिल्लो वर्षको सोही महिनासँगको तुलना गर्दा 90% घटेको छ। डेरियन ग्याप, जसले पानामा र कोलम्बियालाई विभाजन गर्छ, मध्य अमेरिकाबाट हुँदै अमेरिका जाने आप्रवासीहरूको लागि यो व्यस्त मार्ग बनेको छ। सन् 2023मा 5 लाख भन्दा बढी आप्रवासीहरू मुख्यतः भेनेजुएलाबाट डेरियन जंगल पार गरेर पानामा प्रवेश गरेका थिए। गत वर्ष 2024 को संख्या घटेर 3 लाखमा सीमित भएको थियो। एल साल्भाडोर र ग्वाटेमालाले यस्तै व्यवस्था प्रस्ताव गरेपछि अमेरिकाबाट निष्कासन गरिएका अन्य देशका आप्रवासीहरूलाई स्वीकार गर्ने पानामा पछिल्लो मध्य अमेरिकी राष्ट्र हो।